ल साथीहरू, मैले मासु बनाउन लागेको छु पक्कु। सबै यहाँ भइसकेको छ। अब यसलाई चाहिँ म्यारिनेसन गर्दैछु। छालासितको मासु, खसीको मासु छालासितको। अब यसलाई चट्ट मसला हालेर म्यारिनेसन गरेर पकाउने। को कोलाई मनपर्छ यसरी, मलाई चाहिँ असाध्यै मनपर्छ। म मसला हाल्छु है त। अब चाहिँ यहाँ टक्क मिलिया छ है। यो 1 किलो मासु हो। अब हामी 3जना मात्रै छौँ खाने, फ्यामिलीमा 4जना, त्यसमा एउटा बच्ची, 3जना खाने छौँ। यसलाई ट्याक्क लगाएर हेर्नुहोस्, दामी चटक हुँदो रहेछ। ल दामी कलर आएको छ नि साथीहरू। अब यसलाई टक्क यहाँ ग्यास बसाल्ने, ग्यासमा चाहिँ यसलाई बसाल्ने है। अब यसलाई माथिबाट ढाकिदिने, बाँकी चाहिँ म देखाउँदै गर्छु है हजुरहरूलाई। ल हेर्नु, बस्यो चुलोमा है त साथीहरू। ल यो चाहिँ भट्टीमा बस्यो चुलोमा है। अब चाहिँ यसलाई म टक्क ढक्कन लगाइदिएपछि यो आरामले पाक्छ यसैको पानीमा। अनि त्यसपछि यहाँ चाहिँ मैले डेक्चीमा लगाइदिएको छु ढक्कन थारीको।
See you guys.
ल
नमस्कार हजुरलाई।
ल साथीहरू पाक्दैछ यो चाहिँ। ल हेर्नु, ढुङ्गे धारामा खसीको मासु पाक्दैछ आफ्नै पारामा। ल साथीहरू यसलाई खोलौँ है, यसलाई खोलौँ। खोल्दा पो छ त गाह्रो त साथीहरू। क्या मजाले पाकेको छ यार, पुरा बाफिएछ त हेर्नु त। यहाँ दही हाल्न नहुने भएर मैले चाहिँ यति टमाटर पनि हालिदिएको। जबरजस्त भएको छ साथीहरू, जबरजस्त। धुवाँ हेर्नु न क्या मजाले बाफिएर पाकेको साथीहरू। ल फेरि यसलाई
कुन्तुरी हुन् यी।
ल
सेनी यता हेर, यता ऐ पापा भन्दै आउँछिन्।
ल साथीहरू ढक्कन खोल्ने बेला भयो। ल मस्त बस्यो दामी पारा। जबरजस्त पारामा चाहिँ यो स्टिम भएर पाकेको छ कि सुरुवातमा, पछि त मसला पाक्ने हो है त साथीहरू। ल है साथीहरू, पाकेर रेडी भयो। अब म यो सबै इक्वल भाग लाउँछु है। ल साथीहरू यो चाहिँ खाली भयो, यता चाहिँ म तिनजनालाई इक्वल भाग लाएँ। ल